हिँड्यौँ यहाँसम्म एकछिन। एकछिन कान्छालाई दिन्छु झन्। हामी कहाँ जाँदैछौँ अब यहाँ भनिदिनुहोस् त, भनिदिनुहोस् त ल।
ए ल, हामी यहाँ भेडेटारबाट अब हामी तेह्रथुम आठराई खाम्लालुङ जाँदैछौँ। अहिले चाहिँ हाल यहाँ भेडेटारमा हो। यहाँबाट अब तेह्रथुम आठराई झाँक्री गुफा सङ्क्रान्ति।
मेला 3 दिने आउँदै गर्नुहोस्। हामी चाहिँ हिँड्यौँ।
ल धन्यवाद।
ल
ल।
सिलामसाकमा उद्घाटनको लागि ल लागि हो।
उद्घाटनको लागि।
तपाईँहरू पनि आउँदै गर्नुहोस् है। लु गयौँ हामी चाहिँ।
दुईवटा गाडी छ यहाँ, एउटा अगाडि एउटा।
15 गतेदेखि है सुरु, 15 गते।
अब बसन्त
अर्को गाडी यता छ है अगाडि चाहिँ। ल है, यहाँ उखु डाँडामा चाहिँ उखु किन्नुको धमाधम छ है। ल यस्तो उखुहरू, उखु डाँडा उखु किने है ल।
टमाटर लानु पर्ने होला हौ, मासुसँग बनाइखाने टमाटर।
अब फर्किँदाखेरि हेरौँला।
भिजिट ट्राभल कसलाई के छ भनी हेरौँ यहाँ।
के भन्नु र, केही न केही अब ल।
ठिकै छ सबै।
माथि पुगेपछि फेरि फोन गरौँला म है त। ल म यता।
ल चढौँ चढौँ ल।
अब मैले चढ्नु।
अँ ल है। मेरो यता बुनु, तिमी बिचमा चढ अनि बुनुमा चढ्छ त्यसपछि। तोङ्बा गयो है तोङ्बा।
सिधुवा बजार, सिद्धुवा बजार आयो।
सिद्धुवा बजार।
सर्ट गर्नु पायो भने चाहिँ।
है बसन्तपुर आइपुग्यो हामी अहिले। हामी चाहिँ खाना खानु लागि यहाँको याक एन्ड होटल याक एन्ड लजमा चाहिँ खाना खानु लागि चाहिँ हामी गाडी रोकेको छौँ है। यो चाहिँ बसन्त बजार, बसन्तपुर बजार। यो होटल याक एन्ड लज होइन, hotel Yak and Lodge,
Yak hotel,
Yak hotel. ल राम्रो छ है ठाउँ चाहिँ। ओ तल भ्यू कति राम्रो छ। भात अर्डर गरेर जाउँ कि एकछिन मोबाइल देखाउनु।
कोपी फलेको हेर्नु न तल, बन्दाकोपी, फुलकोपी।
ल कता कता बस्ने हो ल?
अर्कोमा पो सजिलो छ होला हौ है।
उ त्यता बस्दा हो, त्यो अर्को बस्यो न त्यहाँ।
म
तपाईँहरू चाहिँ खाना खानुहुने हो?
हजुर हजुर, खाना खाने हो।
खाना जम्मा कतिवटा, जम्मा कतिजना हुनुहुन्छ?
हेर्नु त कस्तो दामी ठाउँ ल। यो चाहिँ बसन्तपुर है।
नमस्ते सबैजनालाई, दर्शन छेजोलो। हामी चाहिँ कहाँ पुग्यौँ अरे? हामी बसन्तपुर पुग्यौँ।
याक होटलमा।
खानाको याक होटलमा खानाको व्यवस्था हुँदैछ यहाँ। सबैजनाले को को के के खान्छ सबैलाई सोध्नु ल। को कोले खान्छ, के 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 खाने हो सबैलाई सोध्नु त। यताउता नजिक नजिक जाँदै।
भइसक्यो, अर्डर भइसकेको छ।
के खानुहुन्छ तपाईँ भन्दै।
खाना अर्डर भइसकेको छ, चिकन। हजुर।
तरकारी, चिकन, लोकल चिकनको सुप।
प्रवीण के खाने हो?
खाना, चिकन खाना।
चिकन सबै चिकन सुप खाना खाने हो सबै।
चिकन खाना। चिकन खाना, लोकल चिकन।
Local chicken. हात साथ धोएर
त्यसो गरौँ न, खाना चाहिँ अब चिकन लोकलै खाउँ होइन।
मैले त दाल भात तरकारी 16 जनामा अनि चिकन सुप भनेर भनेको छ। अनि एउटा चाहिँ भेज। सुमित्राले के खान्छ उसले अर्डर गरेको।
अरू सबै चिकन भएको छैन, जम्मै 15वटा चिकन। अनि एउटा चाहिँ भेज।
मासु नखाने हो।
भेज कतिवटा त्यसो भने भन्नु।
ल फेरि बोलाउनु त्यसो भने त।
भरेदेखि फेरि मासु मासु खानुपर्छ।
भेज र नन भेज।
यो
वाइफाई।
खाना।
ड्राइभरहरू पनि छ नि त। 15, 16, 16 जना त हामी नै छौँ।
खाना खाने काम भएको छ है एकछिन।
ए, एकजना छोरा दिनु न, मोबाइल बनाउनु गएको रहेछ। परवीन।
के भयो त्यसको मोबाइल?
दिपेश चेन र परवीन मोबाइल बनाउनु गएको छ, दुईजना गएको छ।
आयो ल, बसन्तपुर। बसन्तपुर। यस प्रवीण, के छ? ठिक छ। चढिसकेँ।
अघि त्यो टोइलेट। अनि के को कुरो लाग्यो यस्तो? कुरो होइन यो त। त्यो लिसो जस्तो छ।
ए, पहिला चाहिँ बिब्लाटे थियो यो।
पहिला पुरानो नाम बिब्लाटे।
अहिले चाहिँ बसन्तपुर।
अहिले बसन्तपुर। यो बसन्तपुर म तेह्रथुममा हुँदा कि कहिले सुरु गरेको बसन्तपुर भनेर।
ओहो। ए।
किन राख्यो भन्दा बिब्लाटे भने अलिक सुहाएन, राम्रो सुनेन भन्ने यस्तो
भनेर चाहिँ बसन्तपुर राख्यो, राम्रो सुनिएन भनेर।
यहाँ नजिककोमा पसौँ भन्दा पनि त गयो।
काकालाई थाहा छैन काका?
म त पहिले बसन्तपुर मात्रै थाहा छ।
ए, म कुन सालमा यहाँ 52 साल।
सोधेको छैन।
ओ, लसुनको बोट हेर।
बोक्नु सक्नेले लैजाऊ।
लसुनको बोट। लसुन।
यत्रो ठुलो भयो यो बजार। पहिला दुईटा एउटा घर थियो।
ओ, लसुनको आयो ल।
लसुन आयो है रे, लसुन। लसुन।
ऊ माथि लसुनको बोटी। नामले लसुनै हाल्ने।
नाफेली बाटो रहेछ है।
सुर्ती आयो जस्तो छ। साह्रै हिँड्ने बाटो यिनीहरू। फोर विलर नहालिकन हिँड्नै नसक्ने।
म्याङ्लुङ। म्याङ्लुङले बस्ने सब राम्रो। म्याङ्लुङमै पुग्नु आँट्यो।
ल आऊ, आऊ, आऊ। यो चाहिँ म्याङ्लुङ भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ।
म्याङलुङ आइपुग्यो।
यो चाहिँ अहिले फोटो यसो सेसनको लागि चाहिँ सबैजना झरेको छ।
यो हो है, बिरालोले कोतारेको, ऊ यहाँनिर ढुङ्गामा कोतारेको अझै पनि दाग चाहिँ छ।
ए यो चाहिँ
त्यही भएर यसलाई म्याङलुङ बजार भनेर नाम राखेको।
ए भनेर चाहिँ भनेको यसलाई
ऊ यहाँनिर छ।
अब यो एउटा मिथ हो।
यहाँ रहेछ नि त। हो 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 त रहेछ त। यो चाहिँ बिरालोले कोतारेको।
त्यो त मूर्ति हो, त्यसो तल त मान्छे त्यो अघि त लसुन बनाइदियो जस्तो लसुनेको
सोलमा भन्छ, सोलमा अरे हो यता।
सोलमा सोलमा भन्यो सुन्दै
अनि यो गहिरो तल गहिरो
तल त खै के के भन्छ है तल उन्दी त।
कान त बन्द भइसकेको छ।
के खोला?
कोया खोला त उता छ। खै यसलाई त के खोला भन्छ, खरौवा खोला होला यो।
खरङ्ग खोला
यो मुनि, यो मुनि
खरौँवा होला। यहाँबाट तल त्यो हिले मेला तल लाग्छ होइन,
खरङ्ग खोला।
एउटा ग्रुप फोटो खिचौँ हौ हामी।
यहीँबाट। अनि योभन्दा
खिचौँ न।
एउटा मलाई सिङ्गल
उतापट्टि चाहिँ कोया खोला।
यता उभिनु न त, यता
यता यस्तो
ग्रुप फोटो पनि खिचौँ न,
लु त
यस्तो
यता
यता मेरो चाहिँ सिङ्गल खिचिदेऊ त।
एउटा सिङ्गल एउटा खिचिदिनु त। लु काकीलाई भए पनि सेन्ड गरिदिनु, अनि फेरि तपाईँलाई खिचिदिनु।
कता यता
अब बनाएर पनि किंवदन्ती चाहिँ राखेको।
अब एकचोटि ठाउँ चाहिँ यही अरे नि त।
पुरानो किंवदन्ती।
लु ग्रुप फोटो खिचौँ यहाँनिर। खै त, खै कता गए? आएन अरू खोज्नु।
ल ल ल यता हेर्नु है।
होइन यो मन्दिर ल
ल यता हेर्नु नरनारायणजी, कान्छी खै छोडिदिनु चाहिँ
उता हेर्नु अरे हौ।
यता आउँदा आउँदा उता गयो।
ल
सरी सरी
मान्छे खेली पठाउँछ।
मान्छे आज ल
फेरि उता गइजान्छन् पार्टीहरू।
बाटो छोडिदिएँ बाटो।
बाटो चाहिँ छोडिदिनु है, गाडीलाई बेला है जानु
यता आऊ न, यता यतापट्टि
यो ननिकाल्नु
भयो।
यो अघि
मेरोबाट यता पनि है।
बाटो थियो होइन, यो भित्तामा यो केही पनि थिएन, यो खालि यो ढुङ्गा मात्रै हो। यो मात्रै थियो।
त्यो ढुङ्गा चाहिँ पहिल्यै भएकै ढुङ्गा हो।
अनि त्यसपछि
पहिला यो परदेशीहरूले फेरि चुला
सुरुदेखि
ए होइन, यो चाहिँ पहिला यहाँ यो संरचना बन्नुभन्दा अगाडि त्यो चाहिँ ढुङ्गा मात्रै हो होइन, उसको भित्तामा थियो।
खिच्छ खिच्छ।
अब पछि आएर चाहिँ यो बाटो कोर्ने उता खोलियो, यसलाई बिचमा पारिएछ। अब अहिले आएर यो मन्दिर सन्दिर बनाएर यताति छानो गरेर चाहिँ बनाएको रहेछ यो संरचना। यिनीहरू केही पनि थिएन, खुल्ला। यो चाहिँ अब लिम्बूको एउटा ऐतिहासिक ऊ छ होइन, बिरालोको सँग सम्बन्धित ऊ छ।
यो हो, तर ओरिजिनल ढुङ्गा होइन होला होइन?
यो होइन ओरिजिनल नै, यो पहिल्यैदेखि यत्तिकै थियो ओरिजिनल ढुङ्गा।
ढुङ्गा मात्रै थियो पहिला त, ढुङ्गामा खोसेको
ढुङ्गैमा खोस्रेको भनेर होइन, त्यो चिनो। अन्त बिरालो अब रिसाएर तर्सेर त्यो जाँदाखेरि खुकुरी सुकुरीले तर्सायो भनेर त्यतिखेर रिसाएर के गरेर खोस्रेको भन्ने चलन छ। यो तिनवटा यहाँ चुला थियो कि
किंवदन्ती चाहिँ
ए
लिम्बूहरूले यसो आउँदा जाँदाले यसो भात पकाएर खाने ठाउँ। अनि चुला एउटा चाहिँ भुरुक्कै उफ्रियो अरे होइन, उफ्रेपछि अनि त्यो पछि चाहिँ म्याउ गरेपछि बिरालोको रूप लिएर चाहिँ कोतारेको भन्ने चाहिँ किंवदन्ती हो एउटा त्यस्तो।
ल त्यही पो रहेछ
अनि यो चाहिँ
यो चाहिँ
है।
यो चाहिँ अब मिति यो
गयो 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 भरे रात पर्छ हामीलाई।
69 सालमा बनेको रहेछ होइन यो संरचना होइन।
एउटा पाँचजना एउटा के
म त्यहाँ 52 सालमा हुँदाखेरि, म यहाँ 52 साल हुन्जेलसम्ममा चाहिँ यो केही पनि थिएन, यो भित्तामा थियो, ढुङ्गा मात्रै थियो।
ए हजुर ए भित्र आएछु, सरी।
अनि अब
सिङ्गल
सिङ्गल कान्छीको डिमान्ड,
ल ल ल
फोटो भन्छ,
कान्छीको डिमान्ड सिङ्गल।
हेर कत्रो बिरालो आयो है त्यहाँ, कति ठुलो बिरालो। बिरालोले कोतार्छ होला यो बिरालोले उहाँ कोतारेर यता आएर बसेछ। हेर त ल,
कोतारेकै जत्रो रहेछ नि त, ठुलो पनि हेर्नु न कत्रो।
आम्मा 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 आम्मा।
यो त पछि अब बनाएको अब होइन, त्यो खास
फेरि एमसी घामको प्रकाश त यता पर्ने भएर कालो पो आउँदो रहेछ।
कता जानु कान्छ यता?
ए यो चाहिँ म्याङलुङमा चाहिँ यो चाहिँ फोटो सेसन कार्यक्रम भइरहेछ। एकदम ठुलो
खिचिदिन्छु। छेउछेउमा बस, छेउछेउमा बस,
बिरालो रहेछ यार। ओहो
छेउछेउमा बस, म खिचिदिन्छु। जाऊ। ए थिचिन पो, एकछिन जाऊ।
ए यहाँ चाहिँ थिचेन नि, रेकर्ड भएको छ त, भइरहेछ त अनि भइरहेछ त रेकर्ड।
यो अहिलेको हो यो त। अघि म त्यहाँ उ गर्छु भनेको
भित्र पस्यो।
चाहिँ अब यहाँ तेर्थुमबाट सङ्क्रान्ति लाग्दैछौँ। यहाँ म्याङलुङ आइपुग्यो। म्याङलुङको फोटो सेसन गरेर हामी म्याङलुङबाट अब सङ्क्रान्ति लाग्दैछौँ। हाम्रो गाडी चाहिँ उहाँ पर छ दुईवटा, अनि यता अब कर्ण भेनाहरू हिँड्दै हुनुहुन्छ, अरू सबै यता गाडीमा गइसक्नु भएको छ। ल ल हवस्।
ल त धन्यवाद।
यहाँ धरि आएछ यो।
खाम्लालुङ चाहिँ ऊ परको रहेछ है। यो ठाउँ। यो ठाउँ चाहिँ खाम्लालुङ।
हो नि, मेरो घर चिन्दिनँ अब।
ल हेर्नुहोस् है पारी।
मलाई त ऊ भाइ
एक कोरिएर
हेर्दा त हाम्रो त
एक कोरिएर
लागेकोले हो कि।
आउनु न काका, आउनु न यता।
लगाउनु मलाई पनि पठाइदिनु मेरो मोबाइलमा।
रबिन यसमा पनि
एकछिनै मेरो यो घाँटी
ल है, ल ल, म त भिडियो खिच्दैछु।
लु नाति यहाँ मोबाइल।
अहिले चाहिँ हामी सङ्क्रान्ति बजार आइपुगेका छौँ। यहाँ चाहिँ अब हामीहरू चाहिँ चिया खाने भनेर चाहिँ बसेको छौँ है। डोमा होटेल पछाडि खन्दैछ कान्छाले, टोयलेट बनाउँदैछ। के छ दोस्रो दिन आज हाम्रो निरो?
बिबिक्यूको चुल्हा बन्दैछ। बिबिक्यूको चुल्हा भरे मासु पोली खाने।
आज हाम्रो चाहिँ खाम्लालुङ आठराई खाम्लालुङको झाँक्री गुफाको यात्राक्रम चाहिँ दोस्रो दिन यस्तो हुँदैछ है। सब बिजी छ, बिजी।
ओ निरु, त्यो सिर्जनालाई फोन गरेर छोटी बजारसम्म टेम्पू कतिमा जान्छ सोधेर फोन।
मेरोबाट मिल्छ तिम्रोमा है? कति छ? मिठो छ।
थाल चाहिँ चाहिन्छ भनेर ल्याइयो।
त्यसलाई अलिक चढाइदिनुपर्छ।
होइन, कान्छीले भनेको ठिक छेक्नुलाई
माथि।
खाएर जाने होला
अलिअलि छेड पार्नुपर्छ क्या है बिचमा।
चियर आयो ल।
अहिलेसम्म हामी त्यतिकै बसिरहेको।
लसुन पो ल्याउनु भनेको नुन हालिदेऊ, नुन हालिदेऊ।
त्यो पोली खाने हो।
बेसार बेसार हालिदेऊ। अघि भइसक्यो त।
ल।
सेवारो नमस्कार है सबैजनाले। यहाँ हेर्नुहोस् है हाम्रो खाजा चाहिँ यहाँ आज सिलाम साक्माको उद्घाटनको खाजा चाहिँ यहाँ हाम्रो यी भक्का भक्का हेर्नुहोस्, दामी भक्का पकाउँदैछौँ है।
ओ
लु हेर्नुहोस्, दामी हो।
ल, आहा,
लगाइदिउँ।
यो चाहिँ रोटीको लागि।
यो चाहिँ रोटीको लागि रेडी हुँदैछ।
तुरुन्तै त पाक्दैन होला है नानी, अर्कोले पनि
यता चिया
अनि यहाँ चाहिँ
छोप्नु न।
चिया यता पाक्दैछ।
नमस्कार है, सेवारो मर्निङ, गुड मर्निङ सबैलाई।
दिदीले हजुर नमस्कार सेवाहरू।
म चाहिँ यहाँ चिया बनाउँदैछु आज मर्निङको लागि।
हजुर, दिदीले यहाँ चिया बनाउनुहुन्छ।
हजुर, दुध चिया खाने प्लान गर्दैछौँ।
ल, चिया पनि रेडी हुन आँट्यो है। ल,
के अरे
निरु, त्यो भक्का कहिले छोप्नु नि एकचोटि, होइन?
छोप्ने खै यसको भक्का सेलाउँछ यता फेरि।
यहाँ चाहिँ भक्काको लागि छ है।
रोटी त यहाँ पोल्नु किनभने यो सिलाम साक्मा भनेर।
तर मम्मीको त्यो ऊ नै एनटिसी ल्याएको छैन ल, यहाँ डाटा बेगर यहाँ चल्दैन, अनि कहाँबाट हुन्छ त?
मेरो भएन, पानी ले
उहाँको त चल्यो त डाटा।
यो चाहिँ मैले खाएँ।
ऊ भयो जोडियो के कचौरा नभएर, कचौरा नभएर।
ए प्रवीण,
ल, यहाँ चाहिँ दिपेश
त्यहाँ बच्चालाई नि।
यस्तो सिमला दामी सिमला।